सबै बाख्राहरू 280वटा बाख्रा नै सबै मरे। अब डाक्टर साहबहरू पनि आएर लगभग 15-16 दिनसम्म उपचार गर्नुभयो, एउटा पनि बाख्रा चाहिँ बचेन सर, बचाउन सकिएन।
बचेन।
र अहिले अब एकदमै पीडादायक अवस्था छ सर। अब मसँग लगानी गर्ने पैसा पनि छैन, अब ऋणै ऋण छ।
छैन।
अब एकदमै म चाहिँ जीवन र मृत्युको दोसाँधमा परेको अवस्था छ सर। मलाई त्यति बेलैबाट अब राज्यले पनि कुनै पनि किसिमको सपोर्ट गरेको अवस्था छैन। अलिकति मात्रै सपोर्ट गरिदिएको भए पनि आज मेरो अवस्था यस्तो हुँदैन थियो जस्तो लाग्छ सर मलाई।
तपाईँले एउटा सपना थियो शिक्षक भएर हजारौँ विद्यार्थीलाई भविष्य देखाउने, तर एक दिन उनले आफ्नै भविष्य खेतबारी र बाख्राको खोरमा देखे। सरकारले कृषि क्रान्तिको सपना देखायो र नेपालमै केही गर्नुपर्छ भन्ने विश्वास दिलायो। त्यही विश्वासमा उनले स्थायी शिक्षकको जागिर छोडे। तर आज उही सपना चिहान बनेको छ, उही मेहनत खरानी बनेको छ र उही परिवार बाँच्ने कि हार मान्ने भन्ने दोधारमा उभिएको छ। कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 12 मा एउटा सामान्य परिवार अर्थात् नारायण प्रसादको परिवार र शिक्षण पेसामा सफल भएको त्यो परिवार गोगन माध्यमिक विद्यालयका प्रधानाध्यापकको जिम्मेवारी समेत सम्हालिरहेका उनले पढाएर कमाएको पैसाले बेगनास बसपार्क क्षेत्रमा घर समेत बनाएका थिए। बुवा आमा गर्वले भरिएका थिए। श्रीमती र एक छोरीसहित सुखी परिवार थियो। तर उनको मनमा एउटा अर्को सपना पलाइरहेको थियो। नेपालको कृषि बदल्न सकिन्छ, सरकारले पनि कृषिलाई प्राथमिकता दिने, लगानी गर्ने र किसानलाई संरक्षण गर्ने कुरा गरिरहेको थियो। त्यही विश्वासले उनले जीवनकै सबैभन्दा ठूलो निर्णय लिए। शिक्षकको सुरक्षित जागिर छाडेर कृषि पेसामा हाम फाले। विदेशबाट बोयर जातका उन्नत बाख्रा ल्याए। स्पाइन स्मृति मल्टिपर्पोज एग्रो फर्मले गति पनि लिन थाल्यो। उनले सबै सम्पत्ति धितो राखेर करोडौँ लगानी फर्ममा खनाए। केही वर्षमै उनी आफ्नो लागि मात्र होइन, अरू किसानका लागि पनि प्रेरणाका स्रोत बनेका थिए। बाख्रा उत्पादन बढ्दै गयो। देशभरबाट किसानहरू सिक्न आउन थाले। मिडियाले सफल किसानको उदाहरण भनेर पनि नाम लिन थाल्यो। सबै ठिक चलिरहेको थियो। तर एक दिन फर्ममा रोग फैलियो। एकपछि अर्को र अर्को गर्दै अन्तत 280वटा बाख्रा हो, 280वटा बाख्रा एउटै फर्ममा मरे। खोर सुनसान भयो। जहाँ कहिल्यै बाख्राको आवाज रोकिन्न थियो त्यहाँ आज सन्नाटा छ। त्यो दिन बाख्रा मात्रै मरेन, वर्षौंको सपना मर्यो, परिवारको भविष्य मर्यो, बैङ्कबाट लिएको ऋणको आशा मर्यो, आफ्नै देशमा केही गर्छु भन्ने विश्वास पनि लगभग मर्यो। बुवा आमाले गर्व गर्ने छोरा, श्रीमती र छोरीको आदर्श तिनी सफल शिक्षकलाई नियतिले भने नराम्ररी पछार्यो। आज कसरी ऋण तिर्ने भन्ने चिन्तामा उनी छन्। बाँकी जीवन कसरी अगाडि लैजाने भन्ने चिन्तामा उनी डुबिरहेका छन्। सरकारप्रति प्रश्न छ। सरकारले कृषिलाई प्राथमिकता दिएको भन्छ, किसानलाई संरक्षण गर्ने भन्छ, बिमा, राहत, अनुदान, क्षतिपूर्तिको आश्वासन पनि धेरै सुनिन्छ। तर जब किसानको सबैभन्दा ठुलो सङ्कट आयो, के सरकार उनीसँग उभियो? के सम्बन्धित निकाय समयमा पुग्यो? के उनको क्षति कसैले महसुस गर्यो? यी प्रश्नहरू उत्तर आजसम्म भेट्न पाएका छैनन्। आज स्पाइन स्मृति मल्टिपर्पोज एग्रो फर्ममा उभिँदा खोरभित्र बाख्रा छैन, तर प्रत्येक खाली खोरले एउटा प्रश्न सोधिरहेको छ। यदि मेहनत गर्ने किसान नै यसरी बर्बाद हुन्छ भने अब नेपालमा कृषिमा लगानी गर्ने हिम्मत कसले गर्छ? नेपाल कृषि प्रधान देश हो, यो कुरा सुन्दा तपाईँलाई कुनै नयाँ लाग्दैन, किनभने हामीले सानैदेखि सुन्दै आएको कुरा हो, पाठ्यक्रममा सुन्दै पनि आएको हो, पढ्दै आएको हो, पढाउँदै आएको कुरा पनि भयो। त्यति मात्रै होइन, पोलिसी लेभलमा, कृषिका पोलिसी लेभलमा काम गर्ने विज्ञहरूले पनि सबैभन्दा पहिला कृषिको बारेमा कुरा गर्नु पर्यो भने नेपाल एक कृषि प्रधान देश हो भनेर सुरु गर्नुहुन्छ। नीतिगत रूपमा नेपाल कतिको कृषि प्रधान देश भएको छ भन्ने बहस पनि फेरि सँगसँगै हामीले गरेको सुन्छौँ र केही फोरमहरूमा हामी सुन्छौँ कृषि प्रधान देश भने पनि कृषिका लागि, किसानका लागि त्यस्तो उल्लेख्य केही गर्न सकेको छैन नेपालले। यो सत्य कुरा पनि हो।
तर पोलिसी लेभलमा काम गर्ने, नीतिगत लेभलमा काम गर्ने विज्ञहरूलाई सोध्यो भने नेपालमा कृषिको अनुदान छ, कृषिमा यो छ, कृषिमा त्यसो छ, कृषिलाई आधुनिकीकरण, प्रविधि मैत्री, अनेक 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 कुरा हामी सुन्ने गर्छौँ। तर एउटा युवाले जीवनमा म कृषिबाट आमूल परिवर्तन गर्न चाहन्छु, देशका लागि पनि, राष्ट्रका लागि पनि, समाजका लागि पनि र आफ्नो लागि पनि केही गर्न चाहन्छु, केही गर्न सक्छु र केही गर्दछु भनेर यो पेसा अँगाल्छ, जसले एउटा माध्यमिक लेभलको स्कुलमा पढाउँदै थियो, बच्चा बच्चीलाई, विद्यार्थीहरूलाई शिक्षाको ज्योति छर्दै थियो, त्यसबाट जीविकोपार्जन राम्रै चलिरहेको थियो, ट्युसन पढाइन्थ्यो, नियमित कक्षा सञ्चालन गरिन्थ्यो, त्योबाट आउने पारिश्रमिकबाट सन्तुष्ट नै थियो। तर त्यो एउटा युवा जसले आफ्नो परम्परागत जमिनमा त्यसलाई उपयोग गर्ने सोच निकाल्छ र गर्छ पनि। परिवर्तनका लागि आक्रामक रूपमा करोडौँ लगानी गरेर कृषि पेसामा लागेको एक युवा आज विक्षिप्त अवस्थामा किन, कसरी पुग्यो, यो यसको एउटा भित्री कहानी खोतल्ने प्रयास आजको कार्यक्रममा हामी गर्छौँ, जसले नेपालमा कृषिमा नीतिगत सुधार गर्छु, अर्थात् अहिले नयाँ सरकारले पनि कृषिमा आमूल परिवर्तन गर्नका लागि नयाँ मापदण्ड सिर्जना गरेको छ, नयाँ नीति अपनाएको छ। त्यो नीतिका बारेमा पनि हामी एकछिनपछि कुरा गर्छौँ। अहिले चाहिँ एक युवासँग कुराकानी गर्छौँ जसले कास्कीको मादी गाउँपालिका वडा नम्बर 12 लिप्यानीमा आफ्नो पैतृक थलोमा अघि मैले उल्लेख गरेका पेसालाई छोडेर बाख्रा पालन गरेर अगाडि बढ्छु, आफू मात्रै होइन वरिपरिको समाजलाई उन्नत जातको बाख्रा ब्रिडिङ मार्फत फैलाएर नेपाललाई बाख्रामा आत्मनिर्भर बनाउने अर्थात् मासुमा आत्मनिर्भर बनाउने एउटा अभिप्राय बोकेर मैले भने आक्रामक रूपबाट यो पेसामा प्रवेश गरेका एकजना युवासँग आजको कार्यक्रममा हामी कुराकानी गर्छौँ। यो एउटा दुःखदायी र पीडादायी क्षण छ र पीडादायक स्थिति छ, तर हिक्मत र साहसका साथ उहाँले यो काम गरिराख्नु भएको छ। यहाँलाई स्वागत छ।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नारायण प्रसाद बराल,
नारायण प्रसाद बराल छ। तपाईँको घर चाहिँ यता लिप्यानी कहाँ भन्नुभयो?
मादी गाउँपालिका 12 वडा नम्बर 8 मा पर्छ।
अलिकति तपाईँको बाख्रा फर्मको बारेमा हामी अलिकति भ्रमण पनि गऱ्यौँ, हेऱ्यौँ पनि होइन।
हजुर,
थोरै अहिले एउटा पनि बाख्रा छैन फर्ममा।
एउटा पनि छैन सर।
पहिला कतिवटा बाख्रा थियो?
पहिला 280वटा थिए। 74 सालबाट मैले यो बाख्रा पालन व्यवसाय सञ्चालन गरेँ र सुरुमा मैले लोकल बाख्राबाट सञ्चालन गरेँ। लोकल बाख्राबाट खासै त्यति धेरै राम्रो प्रफिट नभइसके पछाडि लगानी बाख्राको मासु कम लगानी बढी भएको अवस्था, बाख्राले खाएको जुन लागत छ त्यो लागत नै नउठेको अवस्थाले गर्दाखेरि लोकल बाख्राबाट सुरु गर्दै गर्दा पनि खासै प्रफिट भएन र पछाडि अस्ट्रेलियाबाटै केही माउहरू र केही बोकाहरू।
भनेको लोकल बाख्रा चाहिँ कति समय पाल्नुभयो तपाईँ?
लोकल बाख्रा मैले 2 वर्ष पालेँ सर।
ए
2 वर्ष पाल्दाखेरि त्यति धेरै राम्रो प्रफिट भएन। त्यो भएर मैले यो लोकलभन्दा पनि अब त्यति बेला अलिकति बोयर बाख्राकै बढी चाहिँ चलिरहेको थियो र मैले चाहिँ अब बोयर बाख्रा अस्ट्रेलियाबाटै केही माउहरू र केही पाठाहरू उहाँबाट खरिद गरेर मैले चाहिँ अब ब्रिडिङकै लागि राम्रै एउटा रिसर्च सेन्टरकै रूपमा डेभलप गर्छु, यो ब्रिडिङको लागि विभिन्न जिल्लामा म सप्लाई गर्छु, राम्रै तरिकाले यो बाख्रा पालनमा इन्डिपेन्डेन्ट भएरै अगाडि बढ्छु भन्ने हिसाबले त्यसरी म लागेँ। लाग्दै गर्दाखेरि बिचमा राम्रै पनि भयो र त्यसरी गर्दै जाँदाखेरि लगभग 80 सालतिर सबै बाख्राहरू 280वटा बाख्रा नै सबै मरे। अब डाक्टर साहबहरू पनि आएर लगभग 15-16 दिनसम्म उपचार गर्नुभयो। एउटा पनि बाख्रा चाहिँ बचेन सर, बचाउन सकिएन।
बचेन,
र अहिले अब एकदमै पीडादायक अवस्था छ सर। अब मसँग लगानी गर्ने पैसा पनि छैन, अब ऋणै ऋण छ।
छैन।
अब एकदमै म चाहिँ जीवन र मृत्युको दोसाँधमा परेको अवस्था छ सर। मलाई त्यति बेलैबाट अब राज्यले पनि कुनै पनि किसिमको सपोर्ट गरेको अवस्था छैन। अलिकति मात्रै सपोर्ट गरिदिएको भए पनि आज मेरो अवस्था यस्तो हुँदैन थियो जस्तो लाग्छ सर मलाई।
तपाईँले अघि भन्नुभयो नि जस्तो 200वटा बाख्रा चाहिँ एकैपटक मरे, 280वटा बाख्रा लगभग 300 बाख्रा भन्दा भयो होइन?
280वटा। हजुर हजुर सर।
के कारणले मरेछ? यसको कारण त केही पत्ता लाग्यो?
त्यो त्यो हजुरको चाहिँ पोस्टमार्टम रिपोर्ट अन्य रिपोर्टको आधारमा यो क्रोनिक निमोनिया नै हो सर भन्ने कुरा उहाँहरूले गर्नुभयो। अब त्यही नै हो सर, अब क्रोनिक निमोनिया PPR त्यो रिपोर्टमा त अझ क्रोनिक निमोनिया नै भन्नुभएको छ सरहरूले।
अब यो चाहिँ किन यो खालको रोग चाहिँ खास गरी तपाईँले विज्ञहरू बेला बेलामा त पशु विज्ञहरूले त हेरिराख्नु भएको थियो होला, यति ठुलो बाख्रा फार्म सञ्चालन गर्दा पक्कै पनि तपाईँले पशु विज्ञ दायर गर्नुभएको थियो होला होइन?
हजुर हजुर हजुर।
अनि किन यो यसको बारेमा चाहिँ प्रिभेन्सन अथवा पहिले के खालको प्रोटेक्सन गर्ने कामहरू भएन?
होइन, सबै अब त्यो प्रिभेन्सन त अवलम्बन गरेकै हो सर। अब त्यो PPR खोपदेखि लिएर खुर्याँतको खोप हामीले चाहिँ सबै लगाइयो। अब डाक्टर साहबहरू पनि आउनुहुन्थ्यो, सबै बाख्रा हेर्दाखेरि लगभग एकदमै त्यो मोटोपन पनि एकदमै राम्रो, बुङ्गुरै जस्ता थिए बाख्राहरू सर्लक्क। अब त्यो अवधिमा मैले लगभग 280वटै बाख्रा अस्ट्रेलियन जातकै बोयर बाख्रा चाहिँ अब पाल्न सफल भएको थिएँ। एकदमै राम्रो तरिकाले चाहिँ अब जस्तो यहाँ गण्डकी प्रदेशमै उदाहरण दिनु पर्यो भने लगभग लिप्यानीको चाहिँ स्पाइन स्मृति मल्टिपर्पज एग्रो फार्मका बाख्राहरू हेरेर आउनुहोस् र त्यहाँबाट हजुरहरू प्रेरित हुनुहुन्छ, एकदमै राम्रो गर्न सक्नुहुन्छ बाख्रा फार्म भन्ने किसिमको चाहिँ थियो। र यो एउटा प्रेरणादायक फार्मको रूपमा मैले चाहिँ विकास गरेको थिएँ। अचानक त्यस्तो दुर्घटना भयो र अहिले आफै एकदमै गम्भीर समस्यामा छु सर।
अब अहिले चाहिँ तपाईँको अब हामीले हेर्नु यहाँ त पुरै बाख्रा एउटा पनि बाख्रा छैन होइन?
हजुर सर।
80 साल भनेपछि अब लगभग 3 वर्ष भयो तपाईँको बाख्राको मरेको होइन?
हजुर सर। हजुर सर।
यो बिचमा चाहिँ बाख्रा हाल्ने कि आर्थिक अवस्थाकै कारणले हाल्नु भएन कि अब किन हाल्नु भएन?
एकदमै आर्थिक अवस्था नै हो सर। अलिअलि कुखुरा अब यो पहिल्यैबाट अलिअलि कुखुरा पनि पाल्थेँ मैले, अलिअलि कुखुरा पाल्दै आएको, तर अहिले केही समय यता कुखुरा समेत मैले पाल्न सक्ने अवस्था भएन। अब यो सबै भनेको आर्थिक अवस्थाकै कारणले हो सर। अब लोन छ, धेरै लोन छ, अब व्यक्तिहरूबाट पनि सरसापटी लिएर चाहिँ त्यति बेला अब लगानी गरियो, ब्याङ्कमै पनि चाहिँ लोन छ, अब सहकारीमा पनि लोन छ। अब त्यसरी लोनै लोनमा सञ्चालन गरेको। अब किस्ता तिर्नको निम्ति केही समस्या थिएन, बाख्राले एकदमै राम्रो भएको थियो। तर अहिले चाहिँ किस्ता पनि तिर्न सकेको अवस्था छैन र बाँच्नै गाह्रो अवस्था छ। हुन त व्यक्तिगत रूपमा व्यक्तिहरूले धेरै ठुलो सपोर्ट गरेर नै यो फार्मलाई यहाँसम्म पुर्याउनु भयो। उहाँहरूले चाहिँ सपोर्ट नगरेको भए सायद चाहिँ यो फार्म त्यति धेरै माथि पनि जाँदैन थियो होला। तर आज आएर उहाँहरूसँग लिएको सापट्टि पैसा रिटर्न गर्न नसक्दाखेरि उहाँहरूको नजरमा म एउटा अपराधी जस्तो चाहिँ ठहरिएको छु, सबैलाई चाहिँ रुवाएको छु जस्तो फिल भइरहेछ सर। अब म अहिलेको परिस्थितिमा मलाई बाँच्नै गाह्रो भएको छ सर, प्रत्येक दिन मरेर बाँचिरहेको छु।
तपाईँले त्यति बेला चाहिँ तपाईँले अघि भनिहाल्नुभयो लोनबाट लिनुभयो, केही अनुदानहरू राज्यबाट केही लिनुभयो कि लिनुभयो?
हजुर। राज्यबाट मैले आजसम्म एक सुको अनुदान पनि लिएको छैन सर। अब पहिला आउनुभयो, यो दुर्घटना पछाडि पनि अब जस्तो माननीय ज्यूहरू आउनुभयो, हेर्नुभयो, ल सर हामी यति धेरै उद्यम यत्रो राम्रो गर्नुभएको रहेछ, हामी केही गर्छौँ, राज्यको तर्फबाट सपोर्ट गर्छौँ भन्नुभयो। तर कसैले पनि एक सुको सपोर्ट गर्नु भएन। र यो दुर्घटना हुने बित्तिकै गाउँपालिकाले बरु 2,77,000 रुपियाँ जुन ब्याङ्कबाट मैले लोन लिएको थिएँ त्यही ब्याङ्कमा चाहिँ हालिदिएर त्यति बेलाको चाहिँ किस्ता चाहिँ एउटा किस्ता चाहिँ तिर्दिएको थियो सर।
हजुर। ए
त्यही नै हो, अरू चाहिँ मादी गाउँपालिका स्थानीय तहले नै त्यसै 2,77,000 रुपियाँ सहयोग गरेको थियो।
त्यो माथि गाउँपालिकाले हाल्यो। ए भनेपछि तपाईँले लिएको अनुदानको भनेको थियो। तर पछिल्लो समय चाहिँ तपाईँले भने जस्तै युवाहरू कृषिमा त आउनुभयो, तर अनुदानहरू लिने अनुदानबाट प्रेरित भएर पनि आएको देखियो नि त।
हजुर सर।
तपाईँले चाहिँ त्यस्तो खालको चाहिँ
होइन, मैले त नितान्त यो अनुदान भन्ने कुरा त मैले त कहिले कल्पना पनि गरिनँ सर। आफैले बरु लोनै गरेर पाउने ठाउँबाट पाएसम्म ब्याङ्क, सहकारी, व्यक्तिगत रूपमा सबैले सपोर्ट गरेरै म इमान्दारी नै थिएँ र अहिले पनि इमान्दारितै छु। तर आर्थिक रूपमा चाहिँ एकदमै समस्यामा परेको कुरा परेकोले गर्दाखेरि अहिले सबै पैसा नपुगिसकेपछि अब टाइममा दिन सकिएन, बेमानी व्यक्तिको रूपमा अब परिचित हुनु परेको अवस्था छ सर।
पैसा नभएपछि त आफूले दिन सक्ने कुरा भएन।
अत्यन्तै पीडादायक छ। तर अनुदान अनुदान भनेर चाहिँ हाम फाल्नेहरूलाई चाहिँ एकदमै यो समस्या हुन्छ। तर केही गर्छु भनेर मैले राज्यलाई, म त आफू टिचर मान्छे, फ्यामिलीमा त्यो आर्थिक समस्या पनि कति पनि थिएन, तर देशको लागि अब विभिन्न गाउँठाउँका मान्छेहरूको लागि पनि एउटा प्रेरणा हुन्छ र अर्को रोजगारीका अवसरहरू सिर्जना गर्नको निम्ति पनि मैले यो बिजनेस थालनी गरेँ सर। तर अनुदान मैले आश गरेर कहीँ झोला बोकेर कागज गरेर अनुदानको लागि कुनै पनि डकुमेन्ट आजसम्म पेस गरेको पनि छैन, त्यति बेला पनि गरेको पनि थिइनँ। तर दुर्घटना पश्चात जब म चाहिँ साह्रै पीडामा पुगेँ, फाइनेन्सियल्ली फेरि अरू बाख्राहरू किनेर चाहिँ फेरि राख्न सक्ने अवस्था पनि भएन। त्यसले गर्दाखेरि चाहिँ अहिले एकदमै पीडामा छु सर। अब राज्यको तर्फबाट अब केही गर्न सक्छ राज्यले भने अब मेरो चाहिँ जस्तो बाँच्न सक्ने अवस्था हुन्छ सर। अब राज्यले कुनै पनि किसिमको सपोर्ट गरेन भने त अब म उही जीवन र मृत्युको दोसाँधमै छु। अब यसरी नै कति दिन बाँच्ने भन्ने अवस्थामा म पुगेको छु सर।
अब अहिले चाहिँ तपाईँलाई त एउटा ब्याङ्कको लोनको कुरा भयो, अर्को तपाईँसँग खोरहरू त छ नि त, तपाईँले अहिले फेरि संरचना बनाउन चाहिँ पर्दैन।
हजुर हजुर, खोरहरू छन्, पर्दैन।
तर तपाईँलाई अहिले सहयोग गर्न परेको खण्डमा चाहिँ कम्तीमा बाख्राहरू हालिदिन सक्ने भयो भने फेरि बाख्रा पेसा त गर्नुहुन्छ नि तपाईँ,
हजुर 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 सर, हजुर। जस बाख्रा राम्रो खालको बाख्रा चाहिँ हाल्ने वातावरण चाहिँ गरिदियो भने सरकारले, अब मसँग खोरहरू पनि छन्, अनि त्यस पछाडि घाँस खेती अब देखिहाल्नुभयो, प्रशस्त मसँग 400-500 वटा बाख्रालाई पुग्ने घाँस अहिले आफ्नै जग्गामा चाहिँ छ।
फेरि यो पेसा।
त्यो समस्या हुँदैन सर, म गर्न सक्छु, अझै पनि फेरि इस्ट्याब्लिस गराउन चाहिँ सक्छु जस्तो लाग्छ सर।
अब यो भूगोलमा अहिले तपाईँ जहाँ हामी अब बसिरहेको छौँ, तपाईँकै बाख्रा फार्ममा हामीले कुरा गरिरहेका छौँ होइन, बसिरहेका छौँ। तपाईँले यहाँ बाख्रा फार्म सुरु गर्दाखेरि चाहिँ विज्ञहरूसँग सल्लाह गरेर यहीँ गर्नुभएको थियो कि अब आफ्नो परम्परागत जग्गा यहीँ गर्छु भनेर गर्नुभएको थियो हावापानीको हिसाबले?
हजुर होइन, मैले विज्ञहरूसँग सल्लाह पनि केही साथीहरू जस्तो अब भेटनेरियनहरूसँग सल्लाह गरेरै सुरु गरेको हुँ। अनि आफ्नो परम्परागत ठाउँ पनि एकान्त कृषि व्यवसाय गर्नको निम्ति अत्यन्तै उत्तम, कसैलाई डिस्टर्ब पनि नहुने, त्यो कारणले गर्दाखेरि मैले यहीँ अब घाँस पनि नजिकै त्यसरी चाहिँ यहीँ सुरु गरेँ सर।
अब बाख्राको सन्दर्भमा तपाईँले अब विदेशबाट बाख्रा ल्याएर पनि यहाँ राख्नुभयो होइन।
हजुर सर।
अब अहिले त्यो ठुलो दुर्घटना भयो, दुर्घटना भएपछि कम्तीमा त्यसको जिम्मेवारी लिने सन्दर्भमा तपाईँले हायर गरेको विज्ञ, पशु सेवा कार्यालय या इन्सुरेन्स यस्ता कुनै क्लेम गर्ने ठाउँहरू थिएनन्?
हजुर हजुर हजुर। होइन, इन्सुरेन्स त मैले अब सर्टेन अब जस्तो त्यति बेला अब मैले 2-2.5 लाख रुपियाँ तिरेर अस्ट्रेलियाबाट बाख्रा ल्याएँ। अब कुनै बोका त अब लगभग 3-4 लाख पनि मैले तिरिसकेपछि, तर इन्सुरेन्स गर्ने क्रममा त्यही 25,000 30,000 म्याक्सिमम् 35,000 यस्तै यस्तै। अब इन्सुरेन्स अब मेरो रकम लगानी चाहिँ बढी भयो, तर इन्सुरेन्स गर्दाखेरि कम थोरै मात्रै क्लेम भयो।
जम्मा थोरै मात्रै क्लेम।
र अर्को कुरा लगभग लगभग धेरै त्यो 3 महिनाभन्दा तलका पाठापाठीहरू लगभग 113वटा पाठापाठीहरूको इन्सुरेन्स पनि थिएन कति एक सुको पनि। तर जति हुन्छ इन्सुरेन्स कम्पनीले चाहिँ बरु सपोर्ट गरेकै हो त्यति बेला चाहिँ। अब जति मैले प्राप्त गर्नुपर्ने हो त्यो रकम चाहिँ कति केही नगरिकन इन्सुरेन्स कम्पनीले दियो। केही समयलाई अब त्यो अलिकति किस्ता तिर्ने वातावरण पनि बन्यो ब्याङ्कमा। र अहिले
तपाईँ ब्याङ्कमा चाहिँ कृषि लोन लिनुभएको थियो कि व्यावसायिक लोन लिनु?
मैले व्यावसायिक लोन हो सर, कृषि लोन लिएको थिइनँ। त्यो जो अलिकति लोन कम हुँदाखेरि हजुरको चाहिँ 5 वर्षभन्दा बढी सब्सिडी लिन नपाइने भन्ने हिसाबले चाहिँ लोन कम हुँदाखेरि त्यो सब्सिडाइज लोन नै थियो। पछिल्लो चरणमा अब लोन बढ्दै गयो, अब लगानी पनि बढ्दै गयो र त्यति बेला 5 वर्ष कटिसकेको कारणले चाहिँ अब सब्सिडाइज लोन पाइँदैन भन्ने हिसाबले त्यो व्यावसायिक लोन नै लिएर चाहिँ सञ्चालन गरेँ सर।
कति जति लोन छ भन्नु मिल्छ?
लोन चाहिँ अब ब्याङ्कमा मात्रै चाहिँ लगभग त्यही 2.80 को वरिपरि छ सर, 2 करोड 80 लाखको वरिपरि ब्याङ्कमा छ।
त्यसको मासिक किस्ता तिर्नु पऱ्यो र कसरी चलिराख्नु भएको छ त अहिले?
त्यसको मासिक
अब यो त बाख्रा त छैन तपाईँको, यहाँबाट इन्कम हुने त देखिएन।
यसो छ, अलिअलि कुखुरा थियो, बिचमा कुखुरामा पनि समस्या भयो, अहिले केही पनि छैन।
ए
अब त्यो केही समयसम्म कुखुराले पनि अलि धाने प्लस इन्सुरेन्सको पैसा यताउति केही समय केही किस्ताहरू मैले तिरेँ।
त्यो पैसाले पनि केही किस्ताहरू तिर्नुभयो?
अहिले लगभग लगभग अलि समय भयो किस्ता चाहिँ तिर्न सकेका छैन सर। अब ब्याङ्कले हुलाक मार्फत पत्र आउँछ तपाईँलाई सर, अब तिर्ने भए तिर्नु, नत्र पत्र पठाउन। अब हामी
तपाईँलाई पारिवारिक रूपमा चाहिँ त्यो व्यवसायमा सपोर्ट गर्ने स्थिति चाहिँ कस्तो थियो?
होइन, पारिवारिक रूपमा त एकदमै सपोर्ट गर्नुहुन्थ्यो, बुवा मम्मीले एकदमै सपोर्ट गर्नुहुन्थ्यो, श्रीमतीले पनि सपोर्ट गर्छिन् होइन। अब कहीँ त्यस्तो चाहिँ होइन यत्रो दुर्घटना भयो किन लगानी गरिस्, तैँले गर्दाखेरि यस्तो चाहिँ समस्यामा परियो भन्ने किसिमको कुरा आजसम्म फ्यामिलीमा कहीँबाट केही छैन, बरु
तपाईँलाई त्यो खालको उत्साह त परिवारले दिइराख्नु भएको छ?
दिइराख्नु भएको छ, कहीँ केही समस्या छैन। पारिवारिक जीवन त मेरो अत्यन्तै सुन्दर छ सर। मलाई कहीँबाट त्यस्तो चाहिँ तैँले लगानी गर्नाले आज यस्तो पीडादायक अवस्था भयो सबैको भन्ने कुरा छैन, पीडादायक अवस्था छ। सबैजना चाहिँ अब होइन एकदमै समस्यामा हुनुहुन्छ। म आफै चाहिँ एकदमै जटिल समस्यामा छु, तर पनि परिवारले आजसम्म कुनै किसिमको मलाई चाहिँ त्यो तनाव दिने, यसो किन गरेको भन्ने त्यस्तो चाहिँ वातावरण छैन सर।
अब अहिले त कतिपय अहिलेका युवाहरू चाहिँ विदेशतिर गएर काम गरिराखेका हुन्छन् भन्ने पनि कतिपय मानसिकता हुन्छ नि त होइन?
हजुर सर, हजुर,
गाउँ ग्रामीण भेगमा पनि त्यो खालको चेतना बुवा आमाले दिइराख्नु भएको छ, सपोर्ट दिइराख्नु भएको छ।
एकदमै सपोर्ट छ सर, बुवा आमा श्रीमती सबैबाट सपोर्ट छ।
अब एउटा दुर्घटनामा पर्नुभयो तपाईँ, एउटा सङ्कटमा पर्नुभयो, त्यो पनि एउटा लाइफ स्टक व्यवसाय गरेको हुनाले, जीवित प्राणी पालेको हुनाले त्यो समस्यामा आउनुभयो।
हजुर हजुर सर।
अहिले तपाईँको आफ्नो अनुभवमा त तपाईँ जस्ता अरू व्यवसायीहरू पनि त्यस्तो सङ्कटमा परेको भेट्नु भएको छ कि छैन? तपाईँ जस्तै एउटा सङ्कटमा परेका युवाहरू व्यवसायमा लागेर त्यस्ता घटनाहरू अरू
हजुर, होइन मैले त्यो कहीँ एक दुई ठाउँमा अब जस्तो अलि बुङ्गुर मरेको कुरा त्यस्तो त मैले थाहा पाएको थिएँ, सङ्कटमा परेको कुरा। तर बाख्रा व्यवसायमा यति धेरै बाख्रा मरेर यो अवस्थामा चाहिँ व्यवसाय पुगेको त आजसम्म मलाई थाहा छैन सर,
तपाईँले सुनेको चाहिँ छैन?
मैले सुनेको छैन। हजुर,
तर त यति ठुलो भोल्युममा अब यतातिर बाख्रा पाल्नेहरू पनि हुनुहुन्न होला सायद।
हुनुहुन्न सर, हुनुहुन्न, सामान्य लोकल बाख्रा पाल्नुहुन्छ।
एउटा कुरा भनौँ न, तपाईँ त यो सङ्कट परेपछि विभिन्न ठाउँमा त जानुभयो होला, निकायहरूमा, सरकारी निकायहरूमा पनि जानुभयो होला नि त।
हजुर सर, हजुर
जस्तो उहाँहरूको भर्जन चाहिँ के आउँछ? जस्तो हामीसँग पोलिसी भएन भन्नुहुन्छ कि हामीसँग पैसा भएन, बजेट भएन, तपाईँलाई दिन मन थियो भन्नुहुन्छ कि होइन यो तपाईँको व्यक्तिगत व्यवसाय हो, तपाईँको मऱ्यो बाँच्यो त तपाईँको आफ्नै हो, घाटा नाफा आफ्नै हो भन्नुहुन्छ कि तपाईँहरूलाई चाहिँ कस्तो, तपाईँलाई के फिडब्याक दिनुहुन्छ उहाँहरूले?
हजुर हजुर। उहाँहरूले होइन हामीसँग त्यस्तो किसिमको पोलिसी नै छैन यताउति त्यस्तै कुरा गर्नुहुन्छ सर। यो तपाईँकै हो, जे हो जे भए पनि होस् पनि भन्नुभएको होइन, होइन त्यस्तो पोलिसी नै छैन हामीसँग, हामी चाहिँ अब दिन अहिले चाहिँ असमर्थ छौँ भन्ने कुरै चाहिँ गर्नुभयो त्यति बेला जाँदा।
अब मलाई तपाईँको 280वटा बाख्रा मरिरहँदाखेरि मलाई फेरि त्यहाँनिर जानु मन लाग्यो।
हजुर
त्यति बेला तपाईँलाई यस्तो लागेन कि मसँग चाहिँ उपयुक्त क्वालिटीका औषधि भएनन् अथवा विज्ञ भएनन्, जसका कारणले मैले केहीलाई त बचाउन सक्थेँ, आधालाई बचाउन सक्थेँ, नभए 30%लाई बचाउन सक्थेँ भन्ने त्यस्तो आयो कि आएन तपाईँलाई?
हजुर हजुर। जे होस् मलाई चाहिँ त्यति बेला के फिलिङ भयो भन्नुहुन्छ भने कम्तीमा पनि अब त्यत्रो बाख्राहरू त्यति अब उपचार गर्ने समय पाउँदा पाउँदै पनि त्यत्रो बाख्राहरू चाहिँ मर्न नहुने हो। केही बाख्रा मरे पनि अलिकतिसम्म बचेको भए पनि मेरो अवस्था चाहिँ राम्रै हुन्थ्यो भन्ने मलाई लाग्छ सर। अब विज्ञहरूले अब खोइ के ठान्नुभयो, यहाँबाट बाख्रा लगेर पोस्टमार्टमदेखि लिएर सबै चाहिँ रिपोर्ट पनि अब मैले हजुरलाई प्रोभाइड नै गरेको छु। त्यो सबै कुरा गर्दा पनि सर बचाउन सकिएन भन्नुभयो उहाँहरूले पनि। अब खोइ सर अब
त्यो खालको रोग जुन अब निमोनियाका कारणले र पिपिआर पनि त्यसमा देखियो भन्ने कुरा हो, त्यस रिपोर्टमा निमोनिया नै देखियो होइन, क्रोनिक निमोनिया भयो।
हजुर हजुर, क्रोनिक निमोनिया। हजुर,
यो जानु पूर्व बाख्राहरूले केही सिम्टमहरू देखाउँदो रहन्छ सर?
होइन सिम्टम्सहरू देखाएको थिएँ सर। कस्तो थियो भन्नुहुन्छ भने बाख्राको त्यो सिँगान निकाल्ने, त्यस पछाडि छेर्ने, आँखामा चिप्रा लाग्ने र सबै बाख्राहरू एकै ठाउँमा चाहिँ झुम्मिने, जो खोरका बाख्राहरू एकै ठाउँमा गुजमुजिने, एकदमै त्यो पोको पर्ने त्यस्तो सिम्टम्सहरू देखिएको थियो सर।
ए ए ए त्यसो हुँदाखेरि तपाईँले अब विज्ञहरू त
विज्ञहरू बेलैमा मैले खबर गरेर विज्ञहरू आउनुभएकै हो। सबै कुरा अब उहाँहरूले पनि उहाँहरूको पार्टबाट गर्नुपर्ने कुरा अब गर्नुभएकै हो। तर चाहिँ अब बचाउन सकिएन, मेरो ग्रहलै ठग्यो जस्तो लाग्छ सर मलाई। अब क्या कसैलाई दोषारोपण गर्नभन्दा पनि अब बचाउन सकिएन। अब मैले पनि अब औषधि उपचारको लागि अब जति खर्च आउँछ म बरु बिहोर्छु, अब कम्तीमा पनि अलिकति भने पनि बचाउन सक्न पाए हुन्थ्यो भन्ने हिसाबले लागेको सर। तर त्यहाँ केही पनि हुन सकेन।
अब एउटा युवाले 280वटा बाख्रा एउटै खाल्टोमा पुर्यो।
हजुर सर, पुरै होइन मैले 2-3 रोपनी जग्गामा पुरै खाल्टा त्यो हजुरको यो मकैबारीमा कहीँ त्यो टेक्ने ठाउँै थिएन, पुरै खाल्टा खनेर अब ती 280वटा बाख्रा गाड्दा त त्यो 3 रोपनी जग्गा नै पुरै ढाकिएको थियो सर। अब अहिले पनि मसँग भिडियो फोटाहरू त्यो सुरक्षितै छन्। त्यस्तो कन्डिसन थियो। अब यहाँका गाउँका मान्छेहरू अब को आँखामा आँसु नआएको मान्छे चाहिँ यहाँ हुनुहुँदैन थियो, सबैको आँखामा आँसु थियो। त्यस्तो कन्डिसन थियो सर।
त्यो दिन त जीवनमा सबैभन्दा ठुलो, कहिलेकाहीँ त्यो दिनलाई सम्झिँदाखेरि तपाईँलाई मैले ठुलो गल्ती गरेर यो पेसामा आएछु जस्तो फिल भयो?
होइन एकदमै यो राज्यले चाहिँ कहीँबाट केही नगर्दाखेरि र अहिले यस्तो चाहिँ पीडादायक अब यो जीवन र मरणको दोसाँधमा भएको अवस्था, अब उही साना बच्चा बच्चीलाई सम्झेर मात्रै चाहिँ अहिलेसम्म चाहिँ म जीवित रहेको हुँ सर, नत्र प्रत्येक दिन म मरेर बाँचिराखेको छु। त्यो भएर म होइन त्यत्रो अब डबल डिग्री गरेको मान्छे यहाँ अब यो व्यवसाय अब राज्यले मलाई के लाग्थ्यो भने होइन दुःखै पऱ्यो भने त राज्यले सपोर्ट पनि गर्ला भन्ने फिल थियो एकातिर भने, अर्कोतिर होइन यति राम्रो गरिरहेको छु मलाई कहिले के होला र यी बाख्रा यति राम्रा बाख्रा छन् कहीँबाट केही हुन्न भन्ने नै त्यस्तो फिलिङ्स थियो। तर आजको अवस्थामा म यो कन्डिसनमा पुग्दाखेरि म चाहिँ होइन ग्रह दशा नै लाएर चाहिँ यहाँ लगानी गरेछु, कहीँबाट केही चाहिँ हुँदो रहेछ भन्ने चाहिँ फिल चाहिँ गरिरहेको छु सर।
कृषि पेसामा आउनु एउटा अभिशाप जस्तो,
अभिशाप जस्तो चाहिँ त्यो मैले अहिलेको कन्डिसनमा राज्यले कहीँ केही सपोर्ट नगर्दाखेरि त्यो फिल चाहिँ गरिरहेको छु। किनकि आफ्नै जीवन चाहिँ रहने हो कि नरहने हो भन्ने क्षणमा यो घडीमा म चाहिँ पुग्न बाध्य भएँ। मेरा छोराछोरीले बाबा भन्न पाउने हुन् कि न होइन, श्रीमतीले श्रीमान भन्न पाउने हो कि होइन, बुवा मम्मीले छोरा अब भन्न पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने क्षणमा म पुगेको कन्डिसनले गर्दाखेरि यो अभिशापै भएछ मेरो लागि त यो भन्ने चाहिँ फिलिङ भएको छ सर।
तर फेरि हिम्मत राख्नु पऱ्यो एउटा युवाले, भोलि फेरि एउटा दिन आउला।
हजुर सर। हजुर सर।
मैले तपाईँलाई फेरि दोहोऱ्याउन चाहन्छु, अहिले चाहिँ नेपालमा नयाँ सरकार बनेको छ, कतिपय कृषि पेसामा उहाँले पोलिसीलाई रिभ्यू गर्नुभएको छ, यतातिर तपाईँले कतिको ध्यान दिनुभएको छ अहिले?
हजुर हजुर हजुर। होइन सर, मैले त्यतातिर धेरै ध्यान त दिएको छैन, तर सुन्न चाहिँ त्यही बजेटमा चाहिँ यस्तो कुरा आएको छ भन्ने कुरा मैले सुनेको छु। र अहिलेको नयाँ सरकारप्रति म थोरै आशावादी, अप्टिमिस्टिक पनि थोरै चाहिँ अब छु होइन। यो सरकारले चाहिँ केही वातावरण मात्रै बनाइदियो भने फेरि म कम्तीमा बाँच्ने अवसरबाट वञ्चित हुँदैन थिएँ कि, बाँच्थेँ कि, मेरो व्यवसाय पनि बाँच्थ्यो कि, मेरो परिवार पनि बाँच्न सक्थ्यो कि भन्ने एउटा आशा चाहिँ लिएको छु सर।
कम्तीमा केही हिसाबले अनुदान या सहयोग अथवा केही भयो भने
हजुर हजुर, केही अनुदान नभए सब्सिडाइज लोन, अब मेरो कोल्याटरलले चाहिँ त भ्याउँदैन, ब्याङ्कले चाहिँ मलाई अब एक्स्ट्रा लोन थप्नु पर्यो भनेर यो दुर्घटना भए पछाडि थप्ने कन्डिसन पनि छैन। दुर्घटना नभएको भए ब्याङ्कले अब जति पनि थप्थ्यो, र अब अहिले म समस्यामा पर्दै गर्दाखेरि ब्याङ्कले थप्न पर्ने कन्डिसन छैन, बरु अब लिलाम गर्छ तर थप्दैन, त्यो कन्डिसन छ। तर नेपाल सरकारले उही सस्तो ब्याज दरमा ऋण मात्रै उपलब्ध गराइदियो भने पनि म अझै पनि सस्टेन हुन सक्थेँ भन्ने चाहिँ लागेको छ सर।
कम्तीमा सस्तो ब्याज दरमा केही वर्षका लागि चाहिँ
हजुर, केही वर्षका लागि ऋण मात्रै उपलब्ध गराइदियो भने पनि म चाहिँ सस्टेन भएर फेरि अगाडि बढ्न सक्थेँ, व्यवसायलाई बढाउन सक्थेँ भन्ने आशा चाहिँ छ
त्यो एउटा जीवनको संरक्षण पनि हो होइन?
एकदम एकदम त्यो। हजुर सर।
व्यवसाय त हुँदै हो, तपाईँसँग जोडिएको एउटा व्यक्तिगत जीवन पनि।
हजुर
यहाँसम्म आइयो, तपाईँको यो दुःख हेर्नलाई आइयो, हामीले त एउटा सहानुभूति तपाईँसँग सहकार्य कुराकानी गर्नका लागि।
हजुर हजुर।
कस्तो छ अवस्था चाहिँ?
अब त्यत्रो पढेर डबल डबल डिग्री गरेको इङ्ग्लिसमा, अनि अब पढेर उद्यमी गरेर के अरे गाउँमै कृषि गरेर खान्छु भनेको मान्छे र त्यत्रो लगानी गरेर राम्रो पनि भएको थियो। अचानक अब कताबाट क्षति भयो यो रोगले गर्दाखेरि अब 279वटा बाख्रा एउटै खाल्टोमा हाल्नु भनेको त सानोतिनो कुरा होइन नि त सर। तैपनि अब हिम्मतको साथ अहिलेसम्म अब गरेकै छन्। र अब त्यो देख्दाखेरि हामी छिमेकीहरूलाई पनि एउटा कुखुरो मर्दा त कस्तो हुन्छ भनेदेखि होइन, त्यो अब बोयर जातको बाख्रा अब एउटै बोका 4 लाख 5 लाख हालेर ल्याएँ के अरे बिहारको लागि भन्ने खालको कुरा गर्थे। र हामीले त्यो खाल्डोमा हालेको देख्दाखेरि छिमेकीहरूको मनै रहन, सबको आँखाबाट आँसु झरेको त्यतिखेर। अब यस्तो गर्दाखेरि पनि अब सरकारले त अलिअलि हेर्न पर्ने हो। र यस्तो कृषिमा गर्ने मान्छेहरूलाई त्यत्रो घाटा हुँदाखेरि अब जो को त्यही भएदेखि अब उतिखेरै ऊ हुने थिए। अब धन्न अब पढे लेखेको मान्छे उनीहरूले आत्मबल थोरै भएको हुनाले अब अहिलेसम्म सङ्घर्ष गर्दैछन्। र यस्तो आपत पर्दाखेरि अब जो कोही भए त गर्न सक्दैन थिए।
एउटा व्यक्तिको मात्र कथा होइन, यो नेपालमा सपना बोकेर कृषिमा होमिएका हजारौँ किसानहरूको कथा हो। हामी यो विशेष रिपोर्ट तपाईँलाई प्रस्तुत गरेका छौँ। काशीको मादी गाउँपालिका 12 स्थित उजाडिएको इस्माइल स्मृति मल्टिपर्पोज एग्रो फार्मबाट यो कार्यक्रम तयार गरिएको छ। कार्यक्रमबाट बिदा हुन्छु, नमस्कार।